जय नेपाल साथीहरू, अब यो हामी यो भिडियोमा हेर्नेछौँ कि यो जुन तराईतिर वा धेरै भागहरूमा यो खेतहरूको जुन नक्सा छ 1:1 इन्च बराबर 400 फिट वा 1: यस्तो यो 4800 लेखेको हुन सक्छ। अब अहिले कम्प्युटरबाट नक्साहरू दिँदाखेरि इङ्ग्लिसमा लेखेको हुन्छ 1 इन्च बराबर 400 फिट वा यस्तो 1:4800 को स्केलको यस्तो चाहिँ नक्सा छ सरे खेतहरूतिरको भने अब त्यसलाई हामी जुनसुकै घरमा पनि कि चाहिँ एउटा यो साधारण स्केल जुनसुकै घरमा हुन्छ होइन, यसबाट कसरी यसमा जग्गा नाप्ने त्यो पनि हेर्नेछौँ। साथै अब यो फिटको स्केल छ 1:100 फिटको यो भयो होइन, यस्तै यो 2500 को स्केलको नक्सा के स्केल छ वा चाहिँ यस्तो यो ट्रायङ्गुलर स्केलहरू छ भने कसरी अब यसमा चाहिँ हामीले आफ्नो जग्गा नापेर मिटरमा वा फिटमा निकाल्ने यो सबै स्केलहरूबाट यसमा चाहिँ हामी डिटेलमा सिक्नेछौँ। जस्तो यो 1: अघि मैले देखाएँ 1 इन्च बराबर 400 फिटको नक्सा हो वा 1:4800 को। यसमा यो एउटा किता छ, यो 15 नम्बर होइन, यसको यो जुन मोहडा छ दक्षिणतिरको यो मोहडा हामी फिटको स्केलले पहिला अब नाप्छौँ होइन, अनि कसरी निकाल्ने यो यसको चाहिँ लम्बाइ पनि यतातिरको हेर्छौँ। त सबभन्दा पहिला अब हामी यसमा अब फिटको स्केलले नापेर हेरौँ। अब सबैभन्दा पहिला यहाँ हामी यो फिटको स्केलले यसमा नापेर हेरौँ। यो फिटको स्केलले नाप्दाखेरि म अहिले अलिकति जुम गरिदिन्छु। यहाँ यो फिटको स्केलले नाप्दा एकदम सजिलो छ, डाइरेक्ट फिटमै आउँछ। जस्तो यो हाम्रो एक यहाँ यो सानो खण्ड छ, यो एक सानो खण्ड बराबर कति हुन्छ त 8 फिट हुन्छ होइन, 1:4800 को स्केलमा। अनि यो 1 इन्च बराबर 100 फिटको स्केल छ भने यो चाहिँ 2 फिट हुन्छ। अब यो नक्सा चाहिँ 4800 को वा 1 इन्च बराबर 400 फिटको भएकोले यहाँ एउटा सानो कोठा बराबर 8 फिट हुन्छ। अनि यहाँदेखि यहाँसम्म 5 कोठा छ, यो 40 फिट हुन्छ। अब यसमा हेरौँ, यो जुन लम्बाइ यसको चौडाइ छ यो हाम्रो भयो यस्तो, यो दक्षिण मोहडा हो होइन। यो दक्षिण मोहडा कसरी हो भने 15 नम्बर यहाँ लेखेको छ, यसको चाहिँ तलतिर छ यो। अब यो नक्सामा जग्गा कसरी चिन्ने योभन्दा अगाडिकै भिडियो छ, साथीहरूले कुन दक्षिण उत्तर मोहडा कुन हो कसरी चिन्ने हेर्ने हो भने यो भन्दा अगाडिको एउटा भिडियो छ, मैले यहाँ लिङ्कमा त्यसको चाहिँ डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट हेर्नुहोला। अब यो हेरौँ यहाँ कति भयो त, यो हामी यहाँ गन्ती गर्छौँ होइन। त यहाँदेखि यहाँसम्म यो एउटा सानो कोठा 8 फिट भयो, अनि यहाँ 5 कोठा भयो भने 40 फिट भयो। त यो भयो 1 2 3 4 5, 4 5 20, 200 फिट भयो। 40 40 फिटको यो एउटा ठुलो कोठा हुन्छ। त यो हाम्रो अलिकति यहाँ एकदम एक्ज्याक्ट साह्रो हो। अब यहाँ हेरौँ, यहाँसम्म 200 हो, एउटा कोठा बराबर 8 फिट हो। त यो एउटा कोठाको आधी छ भनेपछि एउटा कोठा फुल कोठामा 8 फिट छ भने आधी कोठा 4 फिट भयो। त यो हाम्रो कति भयो त 204 फिट भयो यो यहाँदेखि यहाँसम्म। अब यो हेरौँ अर्को, अलिकति यसलाई कम जुम गरौँ। अब यो मोहडा हेर्छौँ हामी। अब यहाँदेखि यहाँसम्म हेरौँ, यो 100 फिट लेखेको ठाउँमा 400 फिट हुन्छ होइन, अनि 40 40 फिटको यो हो। त यहाँ कति छ त यो 400 भयो होइन। अनि यहाँ गनौँ 1 2 3 4 5, त 40 40 फिटको 5 खण्ड भयो भने 4 5 20, 200 फिट भयो। त 400 200 600 भयो। अनि 1 2 यहाँ कति भयो त हो। अब हेरौँ हाम्रो यो हाम्रो कति भयो त। अब यहाँ अन्तिममा कति छ त 8, त यो भयो 208 16, अनि हो, 8 16 त 2, त यो भयो कति 600 हो, 600 भयो होइन। अब यहाँसम्म भयो 600 अनि 8 16 8 तिरका 24, 3 खण्ड छ, 1 2 3 खण्ड। म यहाँ अलिकति यहाँ जुम गर्नुपर्छ, जुम गरिदिन्छु म। त यो हाम्रो कति भयो त यहाँ यो हेरौँ, 8 तिरका 24 भयो होइन। त यो 200 4 2 600, यहाँसम्म 600 भयो। अनि 8 तिरका यहाँ 3 खण्ड छ, 1 2 3 खण्ड आइसक्यो पुरै, त 624 फिट भयो यो होइन। अब 624 यो भयो। अब हामी यो साधारण स्केलले यसलाई हेर्छौँ कि यो कति छ। अब यहाँ हेरौँ, यहाँ नोट गरौँ कति आएको थियो। एउटा तपाईको यो हाम्रो दक्षिणको आयो कति 204 फिट भयो होइन यो। अनि यो अर्को ठुलोवाला आएको थियो कति त 624 फिट आयो होइन। अब यो साधारण स्केलले हामी यसलाई नापेर कसरी कन्भर्ट गर्ने म यहाँ चार्ट देखाउने छु कतिले गुणन गर्नुपर्छ। यो एमएममा नाप्ने हो होइन, एमएममा नापेर यसमा चाहिँ कतिले गुणन गर्ने म त्यो देखाउने छु। अब यहाँ हेरौँ, यहाँ कति भयो त। अब यो स्केल अलिकति यो किन्दाखेरि यहाँ एमएमको पनि ग्रेजुएसन गरिदिएको छ, साथीहरूको यो नपाउन सक्छ होइन, यस्तो हुन्छ यो एमएम वाला। त यो कति मिलिमिटर भयो, यहाँसम्म 1 सेन्टिमिटर अनि त्यसपछि 3 मिलिमिटर छ भनेपछि यो 10 3 13, 13 मिलिमिटर चाहिँ यो भयो होइन। हामी यहाँ कति लेख्नु पर्यो त 13 एमएम भयो। अनि यो कति छ त, यसरी यसलाई सजिलो हेर्नलाई घुमाइदिउँ। यहाँ हेरौँ यो कति भयो त। अब यहाँ भयो 1 2 3 4 सेन्टिमिटर लगभग छ यो होइन। त यो 4 सेन्टिमिटर हो, 4 सेन्टिमिटर मान्दा हुन्छ। त यो 4 सेन्टिमिटर छ भनेपछि 40 एमएम भयो। त अर्को कति भयो, 13 यो भयो, यो कति भयो 40 एमएम भयो। त 40 एमएम भयो। अब यसलाई यहाँ एमएममा निकालेर यहाँ लेखियो, मानौ अर्को स्केल तपाईसँग छैन भने अब यो कसरी चाहिँ निकाल्ने म लास्टमा देखाउँछु। पहिला यो 2500 को स्केलले यही मानौ तपाईसँग 2500 को स्केल छ भने यो हाम्रो यसरी हामी नापौँ अनि मिटरमै लेख्छौँ। यो भयो हाम्रो कति त, अब यहाँ हेरौँ, यो भयो हाम्रो यहाँसम्म भयो, यो दुई दुई मिटरको स्केल, 2500 को स्केलमा दुई दुई मिटर हुन्छ होइन, एक खण्ड बराबर। त यो 2 भयो, यहाँसम्म 10 हुन्छ, त 10 20 30 भयो होइन। अनि यो एउटा 2 खण्डको छ 32 भयो, यहाँसम्म भएको भयो 34। अब आधी भयो भने 33, आधीभन्दा कम छ, 1/4 छ भनेपछि यो आधी मिटर लिनु पर्यो। त 32 32.5 मिटर भयो। त यसलाई यो यहाँ अघि हामीले यहाँ लेखेका छौँ होइन, यो के हो त सिम्पल स्केलको हो, यहाँ सिम्पल स्केल भयो यो होइन। अनि त्यस्तै अब आयो अर्को हामीले निकाल्यौँ कति 1:2500 को स्केलले निकालेका छौँ। त यो कति आयो त हाम्रो 32.5 आएछ मिटरमा। अब यो अर्को चाहिँ, यो अर्को कति मिटर छ त्यो हेरौँ। त यो हाम्रो 50, यो 100 मिटर होइन, 100 मिटरमा आधी एक चौथाइ कम छ। यहाँ यो कति हो त 98 मिटर, यो हो 100 मिटर। त बिचमा भएको भए 99 हुन्थ्यो, यो अलि थोरै कम छ, त्यो भएर के भयो त यो 9.5 भयो हाम्रो। त 9.5 मिटर लेखौँ यहाँ, यसको कति भयो 99.5 मिटर हो, यसरी आयो। अब यसलाई हामीले कतिले गुणन गरेर यसमा चाहिँ यो हाम्रो 4800 को स्केलको चाहिँ फिटमा वा चाहिँ मिटरमा चाहियो भने कतिले गुणन गर्ने म यहाँ देखाउँछु साथीहरूलाई। यसको स्क्रिनसट गरेर लिँदा हुन्छ। यो जुन अघिको स्केल छ होइन, अब यो 4800 को नक्सामा यो फिट स्केल प्रयोग गर्यो भने केही पनि होइन, यो एक कोठा बराबर 8 फिट हुन्छ होइन, एउटा ठुलो कोठा हुन्छ यो यहाँदेखि यहाँ यो कोठा छ अर्को, यो 5 डिभिजन हुन्छ, 40 फिट भयो होइन। अनि आधा कोठा बराबर कति 4 फिट लिएछौँ। त यो त सिम्पल छ होइन, अघि यसमा डाइरेक्ट फिटमै दिइदिन्छ दूरी होइन। अनि अब यो साधारण स्केलहरू प्रयोग गर्दाखेरि के गर्ने त एमएममा दूरी निकाल्छौँ। एमएमलाई कतिले गुणन गर्नु पर्यो फिटमा निकाल्नलाई, 15.748ले गुणन गरेपछि त्यो चाहिँ फिटमा दूरी आइहाल्छ। मिटरमा चाहियो भने कतिले गुणन गर्ने एमएमलाई 4.8ले गुणन गरेपछि यो दूरी आयो होइन। अब साधारण स्केलले जुन हामी अघि यहाँ नापेर लेखेका छौँ यो 13 एमएम, त यसमा हामीले कतिले गुणन गर्नु पर्यो 15.748ले, अनि फिटमा आउँछ यो 13 एमएम। अनि यो 4.8 मिटर छ, मिटरमा चाहियो भने 13 एमएमलाई कतिले 4.8ले गुणन गरेपछि दूरीमा जुन मिटरमा छ त्यो आउँछ। अब त्यस्तै अब जुन हामी 2500 को स्केलले नापेका छौँ होइन, मिटरमा निकालेका छौँ, त त्योलाई मिटरमा अब मानौँ हामीलाई जग्गाको नापजाँच चाहियो भने 1.92ले गुणन गर्ने, अनि फिटमा चाहियो भने 6.29921। यो चाहिँ एकदम एकुरेसीको लागि चाहिँ लास्ट फिगरसम्म यो लेखेको हो होइन। यो केमा छ त फिटमा छ, यो यति फिट आयो। त अब अघिको चाहिँ हामी यहाँ गुणन गरेर हेर्छौँ कि चाहिँ कति कति आउँछ। त अब जस्तो यहाँ कति छ त यहाँ लेखेको, अब यो हाम्रो हेरौँ, अघि फिट स्केलले हामी नाप्यौँ त यो दक्षिणको यो जुन मोहडा थियो यो कति 204 फिट आयो होइन, अनि 624 फिट आयो यो यहाँदेखि यहाँसम्मको मोहडा, त यो 204 फिट यो 624 फिट आयो। अब हामी यो सिम्पल स्केलले नापेका छौँ यो 13 एमएम यो 40 एमएम होइन। त अब यो 13 एमएमलाई कतिले गुणन गर्नु पर्यो हाम्रो, यहाँ हेरौँ यो फिटमा निकाल्ने हो भने 15.748ले गुणन गर्नु पर्यो। त्यस्तै मिटरमा चाहियो भने कति 4.8ले, अनि 40 एमएमलाई कतिले गुणन गर्नु पर्यो फिटमा निकाल्नलाई 15.748। त अब यहाँ 13 एमएमलाई हामीले केमा निकाल्छौँ त यहाँ फिटमा, त 13 इन्टु 15.748 गऱ्यो भने कति आयो यो 204.72, 0.72 चाहिँ कति आयो त फरक आयो यहाँ फिटमा। त 1 फिटदेखि 404 फिट चाहिँ यसमा के हुन्छ त छुट फरक हुन्छ स्केलको आधा ग्रेजुएसनसम्म। त यो लगभग मिल्यो। अब 40 एमएम आएछ होइन, यो 40 एमएमलाई हामीले फिटमा निकाल्नलाई कतिले गुणन गर्ने त यहाँ हेरौँ अर्को मोहडा, त 40 इन्टु कति 15.748 गऱ्यौँ, यो आयो कति 629.92, यो भने कति भयो त 630 भयो। भनेपछि यहाँ हेरौँ 600 कति 24 छ। त अलिकति थोरै यो चाहिँ साधारण स्केलहरूमा के हुन्छ त फरक हुन्छ। यो जुन स्केलहरू हुन्छ यो इन्जिनियरिङ स्केल हो, हाई ग्रेजुएसन यसको चाहिँ बढी एकुरेसीमा बनाइएको हुन्छ। अब यो बच्चावाला जुन यो स्केल हुन्छ यसमा थोरै मिस्टेक हुन सक्छ। त अब यो कति भयो त 629.92, भनेपछि यो इन्जिनियरिङ स्केलहरू अलिकति राम्रो एकुरेसीको हुन्छ। अब त्यस्तै हामी यो मिटरवाला स्केलले नापेका छौँ यहाँ, यो हेरौँ होइन, मिटरवाला स्केलले कति आयो त? एउटा मोहडा 32.5 मिटर आयो होइन। अब यसलाई हामी मिटरमा निकाल्ने भयो 1.92 ले गुणन गर्ने, अब फिटमा चाहियो यो होइन, भनेपछि 6.2992 ले 6.299 ले यहाँ चाहिँ गुणन गऱ्यौँ, 3 फिगर पोइन्ट पछाडिको लिएछ। त यो गरेपछि कति आयो त? यो गुणन गरेपछि 204.77। यो चाहिँ एकुरेसीमा हुन्छ होइन, मिटर वा फिट स्केलले। त्यस्तै अर्को आएछ कति? 99.5। त यो कति भयो हाम्रो? यो यसलाई चाहिँ हामी त्यस्तै चाहिँ गुणन गऱ्यौँ यो 6.299 ले भने कति आउँछ त? 699.5मा 6.299 ले गुणन गरेपछि कति आयो? 626.75। त यसरी हामी चाहिँ सजिलै जुनसुकै स्केलले पनि यो यस्तो 1:400 को यो नक्सा छ होइन, त 4800 को 1:4800 वा 1 इन्च बराबर 400 फिटको यस्तो नक्सा छ भने यो यिनीहरूमध्ये यो साधारण स्केल होस् वा मिटरको स्केल होस् होइन, वा फिटको स्केल होस्, यस्तो सबै स्केलले हामी यसमा कसरी नापिने त्यो चाहिँ अहिले हामी हेऱ्यौँ होइन। र साथीहरूले अब यो नक्सामा कुन चाहिँ उत्तर मोहडा हो, कुन दक्षिण मोहडा हो, बाटो अब जग्गाको कतातिर छ त्यो चाहिँ जान्नु छ, नक्सा कसरी हेर्ने भने नक्सा कसरी हेर्ने योभन्दा अगाडिको एउटा भिडियो छ होइन, त्यसमा गएर अब यो नापी सम्बन्धी यस्तो आवश्यक भिडियोहरू धेरै छ च्यानलमा चाहिँ डेस्क्रिप्सनमा गएर त्यहाँबाट पनि आफ्नो यो प्लेलिस्टहरू बनाएछ, त्यसबाट चाहिँ आफूलाई चाहिएको भिडियो हेरेर अनि यो नक्साहरूको बारेमा तपाईले एकदम विस्तृत नलेज लिन सक्नुहुन्छ। र यो भिडियो राम्रो लागेमा च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू,